नमस्कार। नागदोषका संकेत लक्षणहरू, नागदोष कसरी हटाउने, यसका समाधानका विधिहरू। तपाई हाम्रो घरमा बसेको स्थानमा नागदोष छ भने यसका लक्षण संकेतहरू कस्ता हुन्छन्, अथवा तपाई हाम्रो चिना टिप्पण कुण्डलीमा तपाई हामीहरू जन्मिएर आउँदा चाहिँ नागदोष लिएर आएका छौँ अथवा हाम्रो केही कर्मले नागदोष लगाइराखेको छ, हामीहरूबाट नाग रिसाइरहेका छन् भने कस्तो किसिमको संकेत मिल्छ र यो चाहिँ सधैँभरिका लागि यसबाट मुक्तिका लागि के गर्ने त? जस्तै धेरैजसो मानिसहरूको कुण्डलीमा कालसर्प योग, राहु र केतुले बनाउने यो कालसर्प योग हुन्छ। यो कालसर्प योगले पनि मान्छेलाई धेरै सङ्घर्ष, धेरै तनाव दिइरहेको हुन्छ, धेरै मेहनत गर्दा गर्दै पनि फल मिलिरहेको हुँदैन। त यी विषयहरूबाट सधैँका लागि मुक्ति कसरी मिल्छ, अत्यन्त छिटो फल मिल्ने विधि, यसका चाहिँ सबै विषयमा चाहिँ हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले भिडियोलाई पुरा हेरेर अगाडि बढ्नुहोला र मसँग यो विषयमा जान्न बुझ्न चाहनुहुन्छ, नागदोष कसरी हटाउने, यसको पूजापाठहरू लगाउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबरमा समेत तपाईँहरू जोडिन सक्नुहुनेछ। अब नागदोषका सङ्केतहरू भन्दै गर्दाखेरि हाम्रो कुण्डलीमा राहु र केतु ग्रहद्वारा यो नागदोष लाग्ने गर्दछ। विशेष गरेर कुण्डलीको पञ्चम भाव, नवम भाव, प्रथम भाव, सप्तम भावमा राहु केतुको प्रभाव हुँदाखेरि यहाँ चाहिँ शनि, हैन, मङ्गल अथवा सूर्य विभिन्न किसिमका ग्रहहरूसँग यी राहु केतुको चाहिँ युति हुँदाखेरि चाहिँ नागदोष हुने कुरा हुन्छ। जस्तै अश्लेषा नक्षत्रमा, रेवती नक्षत्रमा राहु छ भने, केतु छ भने इत्यादि देखेर यी राहु केतुका नक्षत्रमा चाहिँ विशेष जन्म भएको छ भने पनि नागदोष हुने कुराहरू चाहिँ हुन्छ। अब यो नागदोष जसको कुण्डलीमा पितृदोष हुन्छ नि, जसको चाहिँ पितृहरू अप्रसन्न छन् नि, त्यस्ता व्यक्तिलाई पनि नागदोषको लक्षण देखिन्छ। र घरमा नागदोष चाहिँ घर बनाउँदाखेरि उसले चाहिँ नागको विचार गरेन भने चाहिँ त्यो घरमा नागदोष हुन्छ है। अनि गरेर कुनै पनि ठाउँहरूमा चाहिँ नाग चाहिँ बसिरहेका हुन्छन्, त्यसको ठाउँ नै हडप्यो, त्यसको ठाउँ चिन्न सकेन, त्यसको उचित ठाउँमा पूजा भएन पनि नागदोषहरू देखिरहेको हुन्छ। र तपाईँको चाहिँ अत्यन्तिक पितृ अप्रसन्न छन् भने पनि बारम्बार घरमा नाग आउने, दुःख दिने यस्तो किसिमको कुराहरू हुन्छ। अब यो नागदोषका सङ्केतहरू हामीहरूले विभिन्न माध्यमबाट जान्न सक्छौँ। सपनाकै माध्यममा कुरा गर्ने हो भने सर्पले टोक्नु, सर्पले त चाहिँ लुक्नु अथवा चाहिँ तपाईँलाई चाहिँ लुच्नु, हैन, सपनामा सर्पले पछ्याइरहनु, यो अत्यन्तै नागदोषको सङ्केत हो। सपनामा तपाईँहरू चाहिँ नागसँग डराउनु, हैन, त्यसै गरेर सर्प नागहरू चाहिँ मरेको देख्नु अथवा सर्प नागले चाहिँ तपाईँलाई अँगालो हालेको देख्नु पनि एउटा नागदोषको सङ्केत हो। र जीवनमा देखा पर्ने समस्या के हो नि त नागदोष हुँदाखेरि? यो नागदोष भएपछि चाहिँ स्त्रीहरूमा बारम्बार गर्भपतन हुने, हैन, सन्तान नहुने, सन्तान भए पनि बच्चा चाहिँ जन्मिएपछि मरिहाल्ने, यस्तो किसिमको समस्याहरू, सन्तान नहुने। धेरैजसो मैले मेरो जीवनकै अनुभवका विषयमा कुरा गर्ने हो भने त मैले अहिलेसम्म जति पनि सन्तान नभएका मान्छेको चिना हेरेको छु नि, उनीहरूको चिनामा त नागको श्रापकै कारणले गर्दाखेरि, नागको श्रापित दोषले गर्दाखेरि सन्तान नभएको पाइएको छ है। त्यो कारणले सन्तान नहुनमा पनि नागदोषको विशेष हुन्छ। त्यस्तै गरेर एउटा किसिमको चाहिँ थाहा नभएको अज्ञात किसिमको चाहिँ भय त्रासहरूले सताइरहने, सर्पको सपना बारम्बार देखिनु भयो, व्यापार जागिरमा चाहिँ अकस्मात रूपमा हानि भइरहनु, हैन, वैवाहिक सम्बन्धमा अत्याधिक कलह हुनु र स्वास्थ्य समस्या जसको चाहिँ औषधिले चाहिँ असर नगर्नु, हैन, जचाउनु त जचाउनु भएको छ तर चाहिँ औषधिले चाहिँ असर गरिराखेको छैन भने नागदोषले चाहिँ मानसिक अस्थिरता, अशान्ति पनि अत्याधिक ल्याउँदछ। अब नागदोषका सङ्केतहरू यिनैहरू हुन्, हैन, अत्याधिक बाधा अवरोधहरू ल्याउँछ। अझ कालसर्प योग दोष छ भने त त्यो व्यक्तिलाई यो नागदोषले त अत्याधिक उसको जीवनमा यति सङ्घर्ष हुन्छ नि, त्यो अत्याधिक सङ्घर्ष गर्नुपर्ने हुन्छ। अरूको चाहिँ देख्दाखेरि आहा हुन्छ, आफ्नो जीवन आफैले हेर्दाखेरि डाहा लाग्ने खालको हुन्छ। भनेको चाहिँ सङ्घर्ष यति गरिरहेको हुन्छ मान्छेले, तर पनि कहाँनिर कहाँनिर चाहिँ ऊ असफल भइरहेको हुन्छ। यो विषयमा चाहिँ हुन्छ कालसर्पदोष। अब यो नागदोष हटाउनका निमित्त सबभन्दा मेन त हुन त हरेक पक्षको पञ्चमी तिथिमा नागको पूजा गर्न मिल्छ। त्यसमा पनि श्रावण कृष्ण पक्षको पञ्चमीलाई विशेष गरेर नाग पञ्चमी भनेर भनिन्छ। यस दिनमा नाग पञ्चमीको व्रत बसेर अनि पूजा गर्नुभयो भने नागदोष हटाउन सबभन्दा मेन चाहिँ यो दिन नै हो। र यो दिन नभएर अब श्रावणको यो जुन शुक्ल पक्षको पञ्चमी, सरी मैले कृष्ण पक्ष भनेको भए चाहिँ त्यसमा माफी पाऊँ, श्रावण शुक्ल पक्षको पञ्चमीलाई नाग पञ्चमी भनिन्छ। यो नाग पञ्चमीमा गर्न पाइएन इनकेस पूजा भने आत्तिनु पर्दैन। पञ्चमी तिथिको मालिक नै नाग देवता हुन्, त्यसैले पञ्चमी तिथि पारेर तपाईँले कुनै पनि महिना कुनै पनि समय तपाईँले नागको पूजा गर्न सक्नुहुन्छ, नागदोष हटाउने विधिहरू गर्न सक्नुहुन्छ। सबभन्दा पहिला नाग पञ्चमीको दिन नै व्रत बस्नु पूजा गर्नु यो अत्यन्तै राम्रो हुन्छ भने अब यदि तपाईँको कुण्डलीमा नागदोषले कालसर्प दोषले यसरी सताइरहेको छ भने तपाईँले चाहिँ आफैले गर्न सक्ने चाहिँ के हो भन्दाखेरि नाग देवतालाई समय समयमा गाईको दुधहरू चढाउने, नाग देवताको मन्त्रहरू जप गर्ने, अनि गएर चाहिँ नागदोष शान्तिका निमित्त आफैले चाँदीको, सुनको अथवा तामाको दुईवटा नागहरू चाहिँ पानीमा चाहिँ बगाइदिने, तपाईँ आफैले गर्ने चाहिँ यही हो। सधैँभरि यो नागदोषबाट मुक्तिका निमित्त चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ यो दोष शान्ति ब्राह्मणहरूद्वारा गर्नुपर्ने हुन्छ। रुद्राभिषेक, भगवान शिवजीको रुद्राभिषेक, महामृत्युञ्जय मन्त्रको चाहिँ जप गराउनु पर्ने हुन्छ। तपाईँहरूले सुन्नु भएको छ नि, यो जुन टिभीहरूमा युट्युबमा आउँछ नि, त्र्यम्बकम जिह्वामहि सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो महामृत्युञ्जय मन्त्रहरूको जप गराउनु पर्दछ। त्यस्तै गरेर चाहिँ नागकी माता मनसाको पूजा गर्ने, नाग देवताहरूको पूजा गर्ने विधि हुन्छ, यो गराउनुपर्छ अलि विधिपूर्वक। र त्यस्तै गरेर तपाईँ आफैले गर्न सक्ने चाहिँ जस्तै पिपलमा जल चढाउनुहोस्, नागको तस्बिरमा चाहिँ जल दुधहरू चढाउनुहोस् हैन, प्रत्येक शनिबार सोमबारमा। त्यसै गरेर चाहिँ घरमा चाहिँ नागको तस्बिरहरू चाहिँ टाँस्नुहोस् हैन। त्यस्तै गरेर तपाईँले चाहिँ नागका चाहिँ सुनको अथवा चाँदीको अथवा तामाका नागहरू, जोडी नाग चाहिँ दान गरिदिन पनि सक्नुहुन्छ, शिवलिङ्गमा अर्पण गरिदिन पनि सक्नुहुन्छ हैन। त्यस्तै गरेर राहवे नमः, केतवे नमः यो मन्त्रहरू जप गर्नुहोस्। कुशको आसनमा बसेर चाहिँ नागको चाहिँ ध्यान गर्नुहोस्। अनि गएर सपनामा बढी सर्पहरू देख्नुहुन्छ भने शिवलिङ्गमा जल चढाउनुहोस् हैन। र विशेष गरेर अब गुरुहरूसँग सल्लाह गरेर यसको विधिवत रूपमा शान्ति गर्नुहोस्। यदि हजुरहरू पनि नागदोषले अत्याधिक सताएको छ र हामीसँग यसको विषयमा चाहिँ स्वस्ति शान्ति गराउन चाहनुहुन्छ, नागदोष शान्ति गर्न चाहनुहुन्छ भने तपाईँहरू हामीसँग जोडिएर पनि तपाईँहरूले गराउन सक्नुहुनेछ। हरेक पञ्चमी तिथिमा त हामीले नाग पूजाको एउटा विशेष आयोजना नै, पूजाको आयोजना नै गर्छौँ। तपाईँहरू त्यसमा समेत सहभागी भएर देश विदेशको कुनै पनि ठाउँबाट सहभागी भएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। र यत्तिकै पनि अरू दिनमा पनि हाम्रो पूजाहरू भइरहेको हुन्छ। यो मैले जानकारी गराएँ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ।